आजको पहिलो प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको एन्सर रहेको छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। यसको क्षेत्रफल 3500 वर्ग किलोमिटर रहेको छ। 2मा रेबिज विरुद्धको भ्याक्सिन आविष्कार गर्ने वैज्ञानिक को हुन्? यसको एन्सर लुई पाश्चर। यसैगरी 3मा टेस्ट ट्युब प्रविधिबाट जन्मिएको पहिलो बच्चाको नाम के हो? यसको एन्सर रहेको छ लुइस ब्राउन। आजको 4मा रोधीघर प्रथा कुन जातिमा प्रचलित छ? यसको एन्सर रहेको छ गुरुङ जातिमा। यसैगरी 5 नम्बरमा गोठाले उपनाम कुन साहित्यकारको हो? यसको एन्सर रहेको छ गोविन्द बहादुर मल्ल, उहाँको उपनाम हो। 6मा रहेको छ कोरोना भाइरस सङ्क्रमण दरलाई कम पार्न गो फर जिरो पोलिसी कार्यान्वयन गर्ने राष्ट्र कुन हो? यसको एन्सर अस्ट्रेलिया। आजको 7 नम्बरमा नेपालमा खुलेको पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो? यसको एन्सर गण्डकी विश्वविद्यालय, यो गण्डकी प्रदेशमा रहेको छ। यसैगरी 8 नम्बरमा हिमालयकी छोरी भनेर पासाङ लामु शेर्पालाई चिनिन्छ भने हिमतारा भनेर कसलाई चिनिन्छ? यसको एन्सर रहेको छ बाबु छिरी शेर्पालाई चिनिन्छ। यसैगरी 9मा लम्बा पहाड उपनामले चिनिने माउन्ट केटुको उचाइ कति छ? यसको एन्सर रहेको छ 8611 मिटर, यो चाहिँ पाकिस्तानमा रहेको छ। यसैगरी 10 नम्बरमा रेडियो नेपालको स्थापना कहिले भएको हो? रेडियो नेपालको स्थापना विक्रम सम्वत 2007 साल चैत्र 20मा भएको हो। 11 नम्बरमा मानव स्वास्थ्यका दृष्टिले कति डेसिबलसम्मको आवाज सामान्य मानिन्छ? यसको एन्सर रहेको छ 65 डेसिबल। यसैगरी 12 नम्बरमा एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कुन देशबाट भएको हो? यसको एन्सर रहेको छ जापान देशबाट सुरु भएको हो। 13 नम्बरमा चागुनारायण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? चागुनारायण मन्दिर प्यागोडा शैलीमा निर्माण गरिएको छ। यसैगरी 14 नम्बरमा भिजन 2005 केसँग सम्बन्धित छ? यसको एन्सर रहेको छ पर्यटन क्षेत्रसँग सम्बन्धित छ। 15 नम्बरमा पहिलो पुरुष अन्तरिक्ष पर्यटक यात्री को हुन्? यसको एन्सर रहेको छ डेनिस टिटो। यसैगरी 16 नम्बरमा सूर्योदयको देश भनेर जापानलाई चिनिन्छ भने सूर्यास्तको देश भनेर कुन देशलाई भनिन्छ? एन्सर ब्रिटेनलाई भनिन्छ। आजको 17 नम्बरमा नेपालमा गणतन्त्रको स्थापना कहिले भएको हो? नेपालमा गणतन्त्रको स्थापना विक्रम सम्वत 2065 जेठ 15 गते भएको हो। 18 नम्बरमा आसियानको बडापत्रमा कति धारा छन्? यसको एन्सर 55वटा धारा रहेका छन्। आजको 19 नम्बरमा नेपालको माउन्ट फुजी भनेर कुन हिमाललाई चिनिन्छ? यसको एन्सर रहेको छ मनास्लु हिमाललाई चिनिन्छ। आजको 20 नम्बरमा खुट्टामा जिब्रो हुने जीव कुन हो? यसको एन्सर रहेको छ पुतली। आजको 21 नम्बरमा राष्ट्रिय खेलकुद परिषदको लोगो निर्माता को हुन्? एन्सर देवीलाल मोक्तान हुन्। आजको 22 नम्बरमा इन्टरनेटमा राखिएको पहिलो नेपाली चलचित्र कुन हो? यसको एन्सर रहेको छ बादलपारी। यसैगरी 23 नम्बरमा पृथ्वीलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? यसको एन्सर रहेको छ 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड लाग्दछ। यसैगरी 24मा पृथ्वीमा सबभन्दा छोटो दिन कहिले हुन्छ? यसको एन्सर डिसेम्बर 22मा हुन्छ। 25मा रहेको छ पढाइको ज्ञान भए झैँ कामको के हुन्छ? कामको अनुभव हुन्छ।
26 नम्बरमा नदी नै नभएको सार्क राष्ट्र कुन हो? यसको एन्सर मालदिप्स रहेको छ। यसैगरी 27 नम्बरमा विश्वको सबैभन्दा पुरानो खेल कुन हो? एन्सर रहेको छ पोलो हो। आजको 28मा सगरमाथा दिवस कहिले मनाइन्छ? सगरमाथा दिवस मे 29 का दिन मनाइन्छ। आजको 29 नम्बरमा शालिग्राम पाइने विश्वको एकमात्र नदी कुन हो? यसको एन्सर रहेको छ कालीगण्डकी नदी। यसैगरी आजको अन्तिम नम्बरमा क्षेत्रफलको हिसाबले सबैभन्दा सानो अञ्चल कुन हो? यसको एन्सर रहेको छ महाकाली अञ्चल हो।